कहिलेकाहीँ क्या त्यहाँ माथिबाट चाहिँ जुटपाक्रीबाट। अब यहाँ आज चाहिँ हामीले 10 10:30 अगाडि नै सुरु गरिसकेको थियौँ हामीले आज। अनि रुट पनि सजिलो भएर छिटो पनि भयो,
हजुर हजुर। भनेपछि पाइप त धेरै नै हो, तर रुट सजिलो भएको कारणले गर्दा श्रमदाताले छिटो नै।
धेरै हो नि आज सजिलो रुट भयो। जसले पनि लेडिजहरूले तानेर लाने खालको रुट थियो, त्यो भएर सजिलो भयो।
हजुर हजुर। यो खालको अभियान 2-2.5 वर्षदेखि चलिराखेको छ होइन, बिचमा रोकिएला कि भन्ने डर पनि थियो, रोकिएको छैन क्या यो? यसको पछाडि के होला जस्तो लाग्छ हजुर?
कहाँ रोकिन्छ यो? अब धरान बनाउने, त्यहाँ नेपाल बनाउने हो भने यो श्रमदान रोकिनु हुँदैन। अब रोकियो भने हामी परजीवी हुन्छौँ, परनिर्भरता हुन्छौँ। अर्काले बनाइदिएको, अर्काले उत्पादन गरिदिएको कुरा किन्ने, खरिद गर्ने अनि खाने मात्रै हुन्छौँ। अनि हामी चाहिँ विदेश जाने होइन, रिमिटेन्स पठाउने, अनि त्यसले चाहिँ यसो विदेशको पैसा खानेकुरा कमाएर किनेर ल्याएर खाने भन्दा अर्को सिस्टम हुन्छ। हामी आफै स्वावलम्बी हुने भयो, परनिर्भरतालाई खतम गर्ने हो भने यो चाहिँ हरेक व्यक्तिले अहिलेसम्म जो जो लाग्नुभयो लागिहाल्नुभयो, नलाग्नु हुनेलाई पनि अनुरोध छ, सम्पूर्ण मान्छे चाहिँ जनश्रमदानमा उर्लिनुपर्छ, उठ्नुपर्छ, आफ्नो आफ्नो ठाउँ र तहबाट चाहिँ पहल गर्नुपर्छ, आफ्नो आफ्नो रुटबाट चाहिँ बोल्नुपर्छ, गर्नुपर्छ जस्तो लाग्छ मलाई क्या।
हजुर
अनि त्यसो हुनाले हामी सबैको दायित्व हो, कर्तव्य हो।
हजुर। अब आज हर्क साम्पाङको यो अभियानलाई चाहिँ 4 नम्बर वडाका वडाध्यक्षज्यूले चिन्यो होइन, अझै पनि मान्छेले चिन्न सकेका छैनन् अथवा जनप्रतिनिधिहरूले चिन्न सकिरहेको छ, यसको पछाडि के छ?
हजुर, चिन्न टाइम लाग्छ नि। राम्रो पक्षलाई अवलम्बन गर्न धेरै समय लाग्छ क्या।
हजुर।
राम्रो पक्षको कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ अनुकरण गर्न, त्यो चाहिँ साँच्ची हो रहेछ भनेर पत्याउन होइन, धेरै समय लाग्न सक्छ होइन। तर समय लागे पनि एक दिन सबैले बुझ्छन् र सबैजना लाग्छन्, लाग्नुपर्छ। हामी यदि स्वावलम्बी हुने भयो, परनिर्भरतामा भर्न पर्ने हो भने चाहिँ हामी लाग्नुपर्छ, उठ्नुपर्छ, जाग्नुपर्छ र श्रम गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अहिले हर्क साम्पाङको पछाडि 4 नम्बर वडाका वडाध्यक्षज्यूले नै दुई धारमा विकास वडामा गरिराख्नु भएको छ भन्ने कुरा छ, एउटा श्रमदानको पाटोबाट, अर्को भनेको बजेटको पाटोबाट होइन, अरू वडामा देखिएन नि फेरि।
हजुर हजुर हो। अब बजेटको पाटो एकदम बजेटको पाटोबाट अत्यन्तै सीमित छ होइन, किनभने थोरै आम्दानी आय स्रोत भएको स्थानीय तहहरूमध्ये धरान पर्छ, त्यसो हुनाले त्यसबाट थोरै मात्रै सम्बोधन हुन्छ। अब हामी अधिकतम चाहिँ जनतालाई प्रयोग गरेर होइन, जनतालाई श्रमदान गराएर आफूले पनि गरेर गरियो भने अधिकतम विकास गर्न सकिन्छ जस्तो लाग्छ क्या। जस्तो जापान, कोरियातिर होइन, त्यहाँको जनतै हो नि त होइन, त्यहाँको जनतै उठेर लागेर जापानतिर, कोरियातिर, त्यो इजरायलतिर होइन, मैले लागेको त्यो इजरायलमा कृषि पढ्न जाने देश हो र मरुभूमिको ठाउँमा होइन, त्यो उहाँ गएर चाहिँ हाम्रो नेपालको विद्यार्थीहरू कृषि पढ्न जान्छन्, जहाँ चाहिँ माटो कहाँदेखि बोकेर ल्याएर कृषि गर्छन्, टनेलभित्र गर्ने, यहाँ त खुल्ला आकाशमा गर्न सकिने ठाउँ छ।
हो त, इतिहास त्यही रहेछ।
तर हामीसँग चाहिँ हाम्रो लिडरसिपहरूले भिजन नदेखेर, लिडरसिपहरूले चाहिँ भनौँ न त्यस्तो बाटोहरू नदेखाएर हो नि त। अब चाहिँ यहाँ कतिको युके, क्यानाडा, युएसएबाट पनि फोन गर्छन् कि हामी अब चाहिँ स्वदेश बस्ने खालको अवस्था हुन्छ कि जस्तो लाग्यो, तर सम्पूर्ण कुरा बेचेर आइयो, पश्चाताप पर्ने हो कि भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ अहिले उहाँ विदेशमा बस्ने व्यक्तिहरूले।
हजुर हजुर।
अनि अब भनेको चाहिँ नेपाल फर्क, नेपालमा बस र नेपालमै गर्नुपर्छ, त्यो जस्तो राम्रो केही पनि होइन, राष्ट्र र राष्ट्रियता जस्तो केही पनि छैन भन्ने खालको जुन खालको उहाँ विदेशमा बसिरहनु हुने व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले कन्ट्याक्ट गरेर घन्टौँसम्म फोन गर्नुहुन्छ, बात गर्नुहुन्छ। त्यो विषयमा अहिले यो अवस्था बनाएको चाहिँ हर्क मेयर साम्पाङले गर्दा नै हो नि त होइन।
र यताको सुन्दर दृश्य देखाउँछ है तपाईँलाई। यहाँ पारिपट्टि चावाचा चावाचा काम सकेर आज हामी चावाचा काम सकेर फुलबारी भन्ने ठाउँमा आइपुगेछ। सबैजना श्रमदाता।
तिनजना छोरी मान्छे हुनुभयो भने, छोरा मान्छे चारजना भयो भने राम्रो हुन्छ।
निकालौँ त यो पाइपलाई, निकालौँ त यो, तान्नु त यो पाइप।
अहिले हामी फुलबारीमा छौँ होइन? हजुर, फुलबारी अब कता जान्छ पाइप? अब यो ओह्रालो यो यता चावाचा पर, हजुर पर चावातिर जान्छ कि यता जान्छ? होइन, चावाचापट्टि। अब लाई अब यो अहिलेको रोड म्याप चाहिँ के छ भने यता हुनुपर्छ, यता।
यो अलिक अगाडि बढाउ न, तल बाँध्नु सजिलो हुन्छ। बाँध्नु न, धेर हेर्नु हुँदैन क्या, उनीहरूले भनेको सुन्नु थाल्यो भने त यहाँ त्यो भन्नेले पहिला डोरी बाँधिदिनु पर्थ्यो कि त होइन?
ल यस्तो खालको काम हुँदैछ बृहत।
सबैले नआत्तिकन बिस्तारो लानु होला फेरि।
त्यताबाट छिराउनु पर्दो रहेछ नि त।
र यहाँ सचेत धराने समूहको पनि हामी साथीहरू देखिरहेछन् यस्तो। र बृहत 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 आज श्रमदान हुँदैछ, यहाँ देख्न सक्छौँ हामी।
हामी ऊ सङ्गीताहरूको ग्रुप। ल जय धरान, जय श्रमदान। ल दरो
जय श्रमदान, श्रमदान की जय, जय श्रमदान।
ल ए ल विदेश श्रमदान भइरहेछ यहाँ।